प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदकतर्फका अर्थात् प्रतिनिधि सभा विघटनको विपक्ष र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कानून व्यवसायीको बहस आइतबारबाट सकिएको छ। संवैधानिक इजलासले रिट निवेदक र विपक्षीका लागि बहसको समय 15-15 घण्टा छुट्याएको थियो। रिट निवेदकका लागि सुरुवाती बहस गर्न 12 घण्टा र प्रत्युत्तर बहसका लागि 3 घण्टा छुट्याइएको थियो। आइतबार 2 घण्टा 35 मिनट बहस गरिसकेपछि रिट निवेदक शेरबहादुर देउवा लगायत 146 सांसदका कानून व्यवसायीको बहस सकिएको हो। आइतबारको इजलासमा निवेदकका तर्फबाट बहस गर्दै संविधानविद भीमार्जुन आचार्यले संविधानको धारा 76 को 5 को प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदलाई दल त्याग सम्बन्धी ऐन अनुसार कारवाही हुन नसक्ने बताएका छन्। आचार्यले संविधानको धारा 76 को उपधारा 5 सांसदहरूका लागि विशेष व्यवस्था गरिएको तर्क गर्दै भने धारा 76 को 5 को प्रधानमन्त्री नियुक्तिका लागि आह्वान गर्दा राजनीतिक दल त्याग सम्बन्धी ऐन आकर्षित हुँदैन। दल त्याग सम्बन्धी ऐन आकर्षित हुनका लागि सांसदले राजीनामा दिएमा, अर्को पार्टी प्रवेश गरेमा वा अर्को पार्टी गठन गरेमा हुन्छ भन्ने व्यवस्था छ। यहाँ दलीय व्यवस्था हो भन्ने तर्क आएको छ। यसमा भ्रम नहोस् कि संविधानको धारा 76(5 ले दलीय समर्थन हुन सक्छ, तर सरकार बनाउन दलको समर्थन होइन, सांसदको समर्थनको कुरा गर्छ। 76 को 5 मा व्हिप उल्लंघन गरे पनि राजनैतिक दल सम्बन्धी ऐन लाग्दैन भन्दै आचार्यले बहस गरे। सरकार गठनमा सांसदलाई व्हिप लाग्ने व्यवस्था संविधानको धारा 76(2 मा रहेको आचार्यको भनाइ थियो। संविधानविद आचार्यले एउटै व्यक्ति संसदको एक कार्यकालमा सरकार बन्ने सबै संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री बन्न नसक्ने बताए। उनले संविधानमा त्यस्तो नलेखिएको भन्दै प्रतिनिधि सभाको एउटा कार्यकालमा एउटा व्यक्ति संविधानमा धारा 76 का उपधारा 1, 2, 3 र 5 अनुसार प्रधानमन्त्री हुन मिल्छ, यस्तो हुने भन्ने कहीँ लेखा छ भनेर प्रश्न गरे। संविधानको धारा 76 को उपधारा 1, 2 र 3 बमोजिम प्रधानमन्त्री बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम दावी गर्न नमिल्ने तर त्यस्तो गरिएको आचार्यको भनाइ थियो। प्रतिनिधि सभा विघटन गर्न अहिलेको सरकारलाई अधिकार नभएको उनको भनाइ थियो। सरकार गठनको विकल्प रहेसम्म संसद विघटन हुन नसक्ने भनेर सर्वोच्च अदालतले 2077 फागुन 11 गते नै बोलेको उनले स्मरण गराए। राष्ट्रपतिको कामको न्यायिक पुनरावलोकन हुन सक्दैन भन्ने राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीको जवाफ गलत भएको पनि आचार्यले बताए। यस्तै वरिष्ठ अधिवक्ता सविता भण्डारीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपधारा 5 बमोजिम दावी गर्ने अधिकार नभएको बताएकी छिन्। उनले विश्वासको मत नै लिन नसकेपछि प्रधानमन्त्री नै नभएको अवस्थामा कसरी संसद विघटन हुन्छ भन्दै प्रश्न गरिन्। उपधारा 5 दलले सरकार बनाउन नसकेपछि सांसदले सरकार बनाउने ठाउँ भएको जिकिर गर्दै भण्डारीले उपधारा 5 को सरकार नबनी संसद विघटन नहुने तर्क गरिन्। उनले इतिहास रच्नेले इतिहास भत्काएकाले अदालतले सच्याउनु पर्ने पनि बताइन्। यस्तै अधिवक्ता बसन्त गौतमले प्रधानमन्त्रीले गरेको दावी र राष्ट्रपतिले उक्त दावी स्वीकार्नुले संविधानमाथि हमला भएको तर्क गरे। यस्तै वरिष्ठ अधिवक्ता सतीश कृष्ण पोखरेलले प्रतिनिधि सभाका सदस्यले लिखित रूपमा समर्थन छ भनिसकेपछि विश्वासको मत पाउने आधार पुग्ने बताएका छन्। व्हिप नै जारी नभएको उल्लेख गर्दै खरेलले अहिले बहुमत सांसदले देउवाको पक्षमा हस्ताक्षर बुझाएको र यसको परीक्षण संसदमा हुने बताए। व्हिप नै जारी भएको छैन, न व्हिपको आधारमा भोटिङ भएको छ। अहिले त जम्मा बहुमत सांसदले देउवाको पक्षमा हस्ताक्षर बुझाएका हुन्। खरेलले भने यसको परीक्षण संसदमा हुन्छ। दलले व्हिप जारी गरेको अवस्थामा व्हिप विपरीत गएर भोट हालेपछि मात्र भोट शून्य हुने हो। बहुदलीय व्यवस्था भन्दैमा सांसद पार्टीको बधुवा मजदुर नहुने उनले तर्क गरे। आइतबार रिट निवेदकको बहस सकिएपछि विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुख अग्निप्रसाद सापकोटा लगायतको बहस सोमबारबाट सुरु हुने प्रधान न्यायाधीश जबराले इजलासमा जानकारी दिए। विपक्षीका लागि पनि 15 घण्टा समय छुट्याइएको छ। त्यसपछि एमिकस क्युरीले आफ्नो राय दिनेछ। एमिकस क्युरीले राय दिएपछि 3 घण्टा रिट निवेदकका कानून व्यवसायीले प्रत्युत्तर बहस गर्नेछन्। त्यसपछि फैसलातर्फ अदालत अग्रसर हुनेछ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराई रहेका छन्।